आजको नेप्से विश्लेषणमा स्वागत छ। आजको बजार अलिकति भनौँ न तथ्याङ्क नै तथ्याङ्कले भरिएको छ। समग्रमा आजको कारोबार दिन कस्तो रह्यो त? आउनुहोस्, सँगै बसेर विस्तृत रूपमा केलाउँ। अब सुन्दा अचम्म लाग्न सक्छ, तर आज बजार पुरै राताम्य हुँदा पनि एउटा गजबको कुरा लुकेको छ। बजार ओह्रालो लागे पनि दुईवटा यस्ता कम्पनी छन् जसले आज मज्जाले कमाए। ती कुन हुन् र यस्तो बजारमा पनि कसरी उकालो लागे? यो निकै रोचक छ र यसको बारेमा हामी एकछिनमा कुरा गर्ने नै छौँ। तर त्योभन्दा पहिले आजको समग्र बजार कस्तो रह्यो त्यसलातिर लागौं। खण्ड 1, समग्र बजारको गिरावट। हेरौं बिहिबारको नेप्से प्रदर्शन। आजको दिन नेप्से परिसूचक ठ्याक्कै 8.50 अङ्कले ओह्रालो लाग्यो र यो सँगै बजार 2651.52 को बिन्दुमा आएर रोकिएको छ। यो 8.50को गिरावटले एउटा कुरा चाहिँ प्रश्न पार्छ, लगानीकर्ताहरू अहिले हतारिहाल्ने मुडमा छैनन्, उनीहरू एकदमै पर्ख र हेरको अवस्थामा छन्। तर यहाँनिर एउटा कुरा याद गर्नुपर्छ। हिजो बजार दोहोरो अङ्कले घटेको थियो हैन त? आज भने त्यो गिरावट एकल अङ्कमा अर्थात् 8.55मा सीमित भएको छ। यसको मतलब बजार ओह्रालो लाग्ने क्रम पुरै रोकिएको त पक्कै होइन, तर हिजोको जस्तो तीव्र गति आज छैन। सायद बजारले बिस्तारै एउटा नयाँ टेवा अर्थात् सपोर्ट खोज्दैछ कि जस्तो देखिन्छ। अब खण्ड 2 तर्फ अघि बढौं। नाफा, घाटा र स्थिर कम्पनीहरूको व्यक्तिगत प्रदर्शन कस्तो रह्यो त? यसलाई अलि भित्रै पसेर हेर्ने हो भने अवस्था अलिकति दबावपूर्ण नै देखिन्छ। आज 172वटा कम्पनीले घाटा बेहोरेका छन्। एकपटक विचार गरौं त यो संख्या कति ठूलो हो। त्यसको तुलनामा जम्मा 83 कम्पनीले मात्रै नाफा कमाउन सके अनि बाँकी 19वटा कम्पनीको मूल्यमा चाहिँ कुनै हलचल भएन, जस्ताको तस्तै रहे। यो अनुपात हेर्दा आज बजारमा खरिद गर्ने भन्दा पनि बिक्री गर्नेहरूकै पकड बलियो थियो भन्न सकिन्छ। खण्ड 3, उपसूचक र सेन्सिटिभ इन्डेक्स। आउनुहोस्, क्षेत्रगत प्रदर्शनको छोटो चर्चा गरौं। अब यो तथ्याङ्क एकदमै गम्भीर छ। नेप्सेमा रहेका कुल 13वटा उपसूचकहरूमध्ये पुरै 12वटा ओह्रालो लागेका छन्। जम्मा एउटा मात्रै उपसूचकले हरियो रङ देख्न पायो। यसले के बुझाउँछ भने आजको यो गिरावट कुनै एउटा निश्चित क्षेत्रमा मात्रै सीमित थिएन, यसले सिंगो बजारलाई नै ढाकेको थियो। र यो सुस्तपन साना कम्पनीमा मात्रै थिएन नि। बजारका ठूला र बलिया भनिने ब्लू चिप कम्पनीहरूको अवस्था मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.64 अङ्कले झरेर 458.23 बिन्दुमा पुगेको छ। यसको सिधा अर्थ हो, आज बजारका हेभी वेटहरूले पनि गिरावटको प्रेसर राम्रैसँग झेल्नु पर्यो। अघि बढौं खण्ड 4 तर्फ, कारोबार र भल्युम। कस्तो रह्यो त आजको समग्र व्यापारिक गतिविधि? आजको अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको कारोबार रकम हो। आज बजारमा पैसाको प्रवाह निकै सुस्त रह्यो। कारोबार रकमले 3 अर्बको त्यो महत्त्वपूर्ण बिन्दुलाई पनि पार गर्न सकेन। बजार यसरी घट्दा लिक्विडिटी पनि सुक्दै जानु भनेको ठूला र संस्थागत लगानीकर्ताहरू अहिले बजार प्रवेश गर्न हिचकिचाइरहेका छन् भन्ने स्पष्ट संकेत हो। एकपटक आजका यकिन तथ्याङ्कहरूलाई सरसर्ती हेरौं। जम्मा 338 कम्पनीको कारोबार हुँदा करिब 64,80,000 कित्ता सेयरहरू किनबेच भएका छन् र यो सबै 46,751वटा कारोबार मार्फत सम्भव भएको हो। तर कुल कारोबार रकम भने जम्मा 2 अर्ब 83 करोडमै सीमित भयो। सेयरको भल्युम हेर्दा ठूलो जस्तो लागे पनि हामीले दैनिक अपेक्षा गर्ने भल्युमभन्दा यो रकम पक्कै पनि निकै कम हो। अब पुगौं खण्ड 5मा, आजका सकारात्मक पक्ष। यस्तो बजारमा पनि केही आशाका किरणहरू त पक्कै छन्। हामीले सुरुमा कुरा गरेका थियौं नि, आज सबै कुरा त्यति धेरै नराम्रो मात्र पनि थिएन। यस्तो सुस्त कारोबार र बजार ओह्रालो लागेको बेलामा पनि ठ्याक्कै दुईवटा कम्पनीले भने अचम्मै गरे। उनीहरू सकारात्मक सर्किट नै हान्न सफल भए, अर्थात् उनीहरूको सेयर मूल्य आज एकै दिन 10%ले बढ्यो। यसले हामीलाई के सिकाउँछ भने बजार जतिसुकै राताम्य किन नहोस्, राम्ररी खोज्ने हो भने अवसरहरू सधैँ कतै न कतै लुकेर बसेकै हुन्छन्। अब यो सम्पूर्ण विश्लेषणको अन्त्यमा आइपुग्दा दिमागमा एउटा निकै महत्त्वपूर्ण प्रश्न खेल्छ। हिजो बजार दोहोरो अङ्कले घटेको थियो, आज त्यो घटेर एकल अङ्कको सामान्य गिरावटमा खुम्चियो। के यो सुस्त हुँदै गएको गिरावटले भोलिको बजार खुल्दा कुनै नयाँ मोड लिने संकेत गरिरहेको त छैन? के बजारको मनोविज्ञान साँच्चै बदलिँदैछ वा यो एउटा सानो विश्राम मात्रै हो? यो पक्कै पनि सोच्न लायक कुरा छ।
भोलिको बजारलाई हामी सबैले नजिकबाट नियाल्ने नै छौं। आजको यो जानकारीमूलक विश्लेषणमा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। अध्ययन जारी राखौं।